हेलो साथीहरू, कस्तो छ तपाईँको अवस्था? सन्चै हुनुहुन्छ नि? हिजो र अस्तिको अवस्था तपाईँले देखिसक्नु भएको छ नेपालको स्थिति। र नेपालमा जेनजी आन्दोलन भइसकेपछि त्यसका नकारात्मक असरहरू धेरै परेका छन् है। मान्छेलाई त्यतिखेर परिवर्तन चाहिएको थियो, परिवर्तन भयो। सो अहिले मान्छेहरूलाई यो आगजनी भएको छ नि, तपाईँले देख्नु भएको छ विभिन्न घरहरू, विभिन्न होटलहरू र नेताका अवैधिक सामानहरू जस्तै घरहरू जलाइएको छ, त्यसरी सार्वजनिक सम्पत्ति पनि जलाइएको छ, सार्वजनिक संरचनाहरू पनि जलाइएको छ है त। अहिले मान्छेलाई चिन्ता लागिरहेछ, मान्छेले खुसी मनाउनु पर्नेमा अहिले मान्छे दुखी भइरहेछ है त। आगजनीमा न सिंहदरबार छ, न सर्वोच्च अदालत छ, न संसद भवन छ, राष्ट्रपति कार्यालय, सरकारी कार्यालयहरू कैयौँ अब सयौँ हत्याराहरू भागेका छन्। देशमा यस्तो भएको छ होइन, खै कसको जित भयो भन्नु। अहिले आएर मान्छेहरूले एकदमै आत्मग्लानि गरिरहेका छन् होइन। अब 10 वर्ष 20 वर्ष पछाडि धकेलिएको छ। अब सरकारको पैसा खर्च धेरै नै खर्च हुनेवाला छ क्या। अब सबै नेपालीको टाउकोमा थपिनेवाला छ ऋण होइन, थाहा छ। अब सरकारले आफ्नै नीतिका कारण लगाएको 26वटा प्रमुख सामाजिक सञ्जाल जस्तै फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, युट्युब आदिको प्रतिबन्ध उतिखेरै हटाए पनि आन्दोलन र हिंसात्मक अवैध बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए पनि होइन, सुरक्षाकर्मीहरूले प्रदर्शनकारीहरूमाथि गोली प्रहार गर्दा कम्तीमा धेरैको ज्यान, समथिङ 2 दर्जन जतिको ज्यान र सयौँ घाइतेहरू भए पनि साँघुरो नियन्त्रणका लागि सेनालाई परिचालन गरिएको र विभिन्न सहरहरूमा कर्फ्यू जारी गरिए पनि अहिले मान्छेको मन मस्तिष्कमा त्यही छ, सार्वजनिक संरचना र सार्वजनिक हितका लागि प्रयोग भएका पहिलेका संरचनाहरू धेरै ध्वस्त भएका छन् आगजनीले गर्दाखेरि। र अहिले माहौल तातिरहेको छ, अहिले धेरै शान्त भइरहेको छ। जेनजीको आन्दोलन भनेर कैयौँ मान्छेहरू त्यसमा समावेश भएर सार्वजनिक सम्पत्तिलाई संरक्षण नगरी धेरैभन्दा धेरै ध्वस्त पारिसकेका छन् होइन। जेनजी आन्दोलनको फाइदा उठाएर हो या जेनजीले नै हो भन्ने कुरा बाहिर आउन बाँकी नै छ। र अहिलेको राजनीतिकरण, अब सरकार कसको बन्ला भन्ने कुरा विशेष सबैको चिन्ता र चासो भएको छ। सडकमा आन्दोलन यसरी भएको थियो कि सरकार ढल्न कति नै बेर लागेन क्या होइन। अन्य मुलुकहरूमा महिनौ दिन लाग्ने, हप्ता दिन लाग्ने, वर्षौँ दिन लाग्ने, एकै दिनमा यत्रो परिवर्तन, मूल परिवर्तन आयो। अब यो एउटा खुसीको कुरा पनि हो र अर्को दुःखको कुरा पनि हो। सार्वजनिक सम्पत्ति, आफ्नै सार्वजनिक सम्पत्तिलाई यसरी मान्छेहरूले दुरुपयोग गरेका छन् होइन। अब र्याली निकालेका छन्। अब त्यसमाथि आन्दोलन भइसकेपछि, त्यत्रो सार्वजनिक सम्पत्ति नष्ट भइसकेपछि पनि पाठ गरेका छन् है त। अब अर्को भिडियोमा है त।